अहिले चलिरहेको युद्धमा प्यालेस्टिनी लडाकुहरू प्यारासुटमा बसेर इजरायली तारबार पार गर्न सफल भएका थिए। एउटा जेनेरेटर र ब्लेडद्वारा सञ्चालित त्यस्ता प्यारासुटहरूलाई गाजापट्टी वरपरका क्षेत्रमा नियन्त्रित रूपमा प्रवेश गराइएको थियो। यस्ता सैन्य प्यारासुट नियमित रूपमा सैन्य एकाइहरूका लागि माथिबाट बन्दोबस्तीका सामान खसाल्न प्रयोग हुने गर्दछन्। युद्धको अग्रमोर्चामा रहेका आफ्नो सैन्य टोलीलाई विपक्षीका रेखा पार गराउनका लागि यस्तो गर्ने गरिन्छ। पहिलो विश्वयुद्धमा पनि यस्ता प्यारासुट टोलीहरू युद्धरत जर्मन र मित्र राष्ट्रहरू दुवैले परिचालन गरेका थिए। हमासले यसपटक इजरायलमाथि गरेको आक्रमणले एकपटक फेरि प्यालेस्टाइनको मुक्तिका लागि पपुलर फ्रन्ट जनरल कमान्डका दुई प्यालेस्टिनी, एक सिरियाली र एक ट्युनिसियालीले ग्लाइडर प्रयोग गरी आक्रमण गरेको घटना स्मरण गराएको छ। उनीहरू सन् 1987 नोभेम्बरमा इजरायलको सैन्य क्षेत्रमा आक्रमण गर्न लेबनानबाट उडेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्यालेस्टिनी लडाकुहरूले विश्वयुद्धमा प्रयोग भएका अस्त्र कसरी इजरायलमाथि प्रयोग गरिरहेका छन् र इजरायली सेनाले आकाशमा प्यारासुटमा उडेका विपक्षीका लडाकु किन देखेनन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। हमासको सैन्य शाखा is al दिन अल कसम ब्रिगेडले गाजापट्टी वरिपरिका सहर र एउटा मेलामा गएकाहरूलाई लक्षित गर्दै आक्रमण गर्यो। त्यो आकस्मिक र अप्रत्याशित रूपमा गरिएको आक्रमणलाई हमासले अल अक्सा फ्लड नाम दिएको छ। इजरायली सेनाका प्रवक्ता रिचर्ड हेसले प्यालेस्टिनी लडाकुहरू प्यारासुटबाट इजरायलको समुद्री तथा स्थल क्षेत्रमा प्रवेश गरेको बताएका छन्। सामाजिक सञ्जालमा सेयर गरिएका तस्बिर र भिडियोहरूमा अल कसम ब्रिगेड प्यारासुटबाट ओर्लिँदै गरेको देखिन्छ। इजरायल विरुद्ध हमासले यसरी आक्रमण गरेको यो नै पहिलो पटक हो। अहिले जसरी प्यालेस्टिनी लडाकुहरू एक वा दुई सिट भएका प्यारासुटमा बसेर इजरायललाई गाजाबाट छुट्याउने तारबार पार गर्न सफल भएका थिए, ठिक यसै गरी पहिलो विश्वयुद्धमा पनि यस्ता प्यारासुट टोलीहरू युद्धरत जर्मन र मित्र राष्ट्रहरू दुवैले परिचालन गरेका थिए। हमासले यसपटक इजरायलमाथि गरेको आक्रमणले एकपटक फेरि प्यालेस्टाइनको मुक्तिका लागि पपुलर फ्रन्ट जनरल कमान्डका दुई प्यालेस्टिनी, एक सिरियाली र एक ट्युनिसियालीले ग्लाइडर प्रयोग गरेर आक्रमण गरेको घटना स्मरण गराएको छ। उनीहरू सन् 1987 नोभेम्बरमा इजरायलको सैन्य क्षेत्रमा आक्रमण गर्न लेबनानबाट उडेका थिए। यस्ता प्यारासुटलाई इन्जिनले 56 किलोमिटर प्रति घण्टासम्मको प्रपल्सन शक्ति उत्पन्न गर्न मद्दत गर्दछ। प्याराग्लाइडरहरू जमिनबाट औसत 5000 मिटरको उचाइमा 3 घण्टासम्म उड्न सक्छन्। प्याराग्लाइडरले 230 किलोमिटरसम्म तौल बोक्न सक्छन्, मतलब 4 जना व्यक्तिलाई एकसाथ उडाउन सक्छन्। यी छाता जस्तै जटिल प्रकृतिका उपकरणहरूमा एकजनाका लागि सिट अथवा दुईजनाका लागि 3 पाङ्ग्रे बकेट हुन सक्छ। Is al दिन अल कसम ब्रिगेडको सैन्य मिडियाले पोस्ट गरेका भिडियोहरूमा प्याराग्लाइडरहरूले प्यारासुटलाई जमिनबाटै प्रक्षेपण गरिरहेको देखाइएको छ र त्यसलाई एक वा दुईजनाले उडाइरहेका छन्। अन्य भिडियोहरूमा लडाकुहरूले इजरायलको भूभागमा अवतरण गर्नु र आक्रमण गर्नु अघि आकाशबाटै गोली हानेको देखिन्छ। केही प्यारासुटमा त लडाकुहरू बसेका थिए। हमासका मिडियाद्वारा पोस्ट गरिएका भिडियोहरूमा गाजापट्टीबाट व्यापक रूपमा रकेट प्रहार गर्दै सशस्त्र प्याराग्लाइडरहरू उडिरहेको देखिन्छ। उनीहरूमध्ये कोही कम उचाइमा उडिरहेको देखिन्थ्यो भने कोही अलि उचाइमा थिए। गाजा वरपरको आकाशमा उनीहरूलाई नाङ्गो आँखाले पनि स्पष्ट रूपमा देख्न सकिन्थ्यो। इजरायलका सञ्चार माध्यमहरूले सेनाले किन उनीहरूलाई पत्ता लगाउन सकेन भनेर प्रश्न उठाइरहेका छन्। इजरायलको सेनाले अझै पनि त्यसको कारण भने खुलाएको छैन। प्यारासुटमा उडेर आएका मानिसहरूको भिडियो कतिपयले आफ्नो मोबाइलमा खिचेका थिए। यतिबेला इजरायली सेना गस्ती गर्नुको साटो अधिक रूपमा प्रविधिमा निर्भर रहेको आरोप लाग्न थालेको छ। केही विवरणहरूमा इजरायलको वायु रक्षा प्रणाली आइरन डोम र रडारहरू यस्ता साना वस्तुहरू सामना गर्ने गरी नबनाइएको पनि जनाइएको छ। हमासले 5000 भन्दा बढी रकेट प्रहार गरेर आफ्नो अप्रत्याशित आक्रमण सुरु गरेको अल कसम ब्रिगेडका कमान्डर मोहम्मद अल डेफले पहिलो दिन जारी गरेको वक्तव्यमा जनाइएको थियो। रकेट प्रक्षेपणसँगै हमासका लडाकुहरूले जमिन र समुद्रमा गनबोट र आकाशमा प्यारासुट प्रयोग गरेर आक्रमण गरेका छन्। सञ्चार र सैन्य विवरणहरूले हवाई सुरक्षालाई छल्नका लागि प्यारासुट आक्रमण गरिएको भन्ने देखाएका छन्। त्यसबाट इजरायलमा निकै ठूलो जनधनको क्षति पुर्याएको छ। प्यालेस्टिनी लडाकु समूह हमासले दक्षिणी इजरायलमा अप्रत्याशित रूपमा आक्रमण गरेपछि दर्जनौं भिडियो भाइरल भएका छन्, जसमा बन्धक बनाइएका इजरायलका गैर सैनिक नागरिक देख्न सकिन्छ, तर अहिलेसम्म बन्धक बनाइएका व्यक्तिहरूको निश्चित संख्या भने घोषणा गरिएको छैन। इजरायलको सेनाले उक्त संख्या उल्लेख्य रहेको बताएको छ। हमासले उक्त संख्या दर्जनौं भन्दा कैयौं गुणा ठूलो रहेको दावी गरेको छ। कतिपय बन्धकलाई गाजा लगिएको छ। गाजामा स्थल आक्रमण। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा बसिरहेका 11 लाख मानिसहरूलाई दक्षिणमा स्थानान्तरण हुन सन्देश पठाएको छ। यसैबीच उसले दशौं हजार फौज, ट्याङ्क र गोलीगट्ठाहरू सीमा नजिकै तैनाथ गरेको छ। तर व्यापक जनघनत्व रहेको गाजाको सहरी क्षेत्रहरूमा स्थल फौजहरू पठाएर गरिने सैन्य कारबाही जोखिम सहितको चुनौती हो। अहिलेसम्म उक्त सम्भावित स्थल कारबाहीको दायरा प्रष्ट छैन। उक्त आक्रमण कति परसम्म जान्छ र कति समय चल्छ भन्न सक्ने अवस्था छैन। मेजर जनरल आमोस गिलियड इजरायली डिफेन्स फोर्सेसका अवकाशप्राप्त वरिष्ठ अधिकारी हुन् र उनले विगतमा गाजामा सैन्य कारबाहीबारे विज्ञता हासिल गरेका छन्। उनका अनुसार इजरायलले सबैभन्दा पहिला गर्नुपर्ने काम भनेको अब हुने घटनाक्रममा नागरिकको समर्थन प्राप्त गर्न सक्ने एकताको सरकार बनाउनु हो। हालै भएका अमेरिकी र युरोपेली नेताहरूका उच्चस्तरीय कूटनीतिक भ्रमणहरूले इजरायललाई अन्तर्राष्ट्रिय समर्थन वृद्धि गर्न सघाएको छ। तर यो ऐक्यबद्धता युद्ध लम्बिँदा र गैरसैनिक नोक्सानी बढ्दै जाँदा कमजोर पनि हुन सक्छ। यतिबेला इजरायलको पहिलो काम आफ्नो भूमिको सुरक्षा गर्नु र सीमा पार गरेर आफ्नो मुलुकभित्र प्रवेश गरी 1300 जनाभन्दा बढीको हत्या गर्ने र कम्तीमा 150 जनालाई बन्धक बनाउने हमास विद्रोहीहरूको हत्या गर्ने वा उनीहरूलाई नियन्त्रणमा लिने र सोधपुछ गर्ने रहेको छ। त्यसो त इजरायलले हमासको सैनिक नेतृत्व र पूर्वाधारहरूलाई निशाना बनाउँदै अहिले नै व्यापक हवाई आक्रमण गरिसकेको छ। पछिल्लो पटक एक हप्तामा उसको वायुसेनाले गाजामा 6000 भन्दा बढी बम खसालेको छ, जबकि सन् 2011मा लिबिया युद्धमा नेटोका फौजहरूले पुरै लडाईँ अवधिभर 7700 बम खसालेका थिए। हमलाको योजना गोप्य रूपमा अघि बढाइने भए पनि इजरायलले वर्षौंदेखि त्यसका लागि तयारी गर्दै आएको थियो। उसले आफ्ना फौजहरूको तालिम दशौं लाख डलर खर्च गरेर दक्षिणमा निर्माण गरिएको एउटा सहरी युद्ध अभ्यास केन्द्रमा गराउँदै आएको थियो। उक्त स्थानलाई मिनी गाजा भन्ने गरिएको छ। त्यहाँ उनीहरूले साँघुरो गरी निर्माण गरिएका भवन र सुरुङहरूमा कसरी लडाईँ गर्ने भन्ने अभ्यास गरेका छन्। त्यसो त इजरायलले जतिसुकै यस्ता सहरी युद्धको अभ्यास गरे पनि हमास विरुद्धको लडाईँ कठिन हुन सक्छ, किनकि हमासले विस्फोटक पदार्थ सहितका धराप, प्रवेशद्वार र साँघुरा गल्लीहरूमा अत्यधिक थपेको हुन सक्छ। अर्को कुरा त इजरायलले हमासका फौजीहरूको संख्या 30,000 रहेको अनुमान गरेको छ। त्यो संख्या अझ बढी हुन सक्छ। यति मात्र होइन, उनीहरूसँग स्वचालित राइफल, रकेट, ग्रेनेड र ट्याङ्कहरूलाई समेत ध्वस्त पार्न सक्ने क्षेप्यास्त्र सहितका अस्त्र छन्। त्यसमध्ये कतिपय अस्त्रहरू रुसमा बनेका छन्। अझै पनि हमाससँग रकेटहरूको ठूलो भण्डार छ, जुन उनीहरूले इजरायलतर्फ प्रहार गरिरहेका छन्। हमासले आत्मघाती हमला गर्ने सामर्थ्य भएका साना ड्रोनहरू पनि आफै उत्पादन गर्दै आएका छन्। अन्य कतिपय अस्त्रहरू काँधमा राखेर आकाशमा रहेका मिसाइल खसाल्न सकिने खालका छन्। हुन त हमाससँग इजरायलको जस्तै बख्तरबन्द गाडी, ट्याङ्क र गोलाबारी छैन, तर व्यापक जनघनत्व रहेको सहरी क्षेत्रमा युद्ध गर्नु इजरायलका लागि चुनौती बन्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।